यो अब्जेक्ट मानव निर्मित अहिलेसम्मकै सबैभन्दा डेडलिएस्ट अब्जेक्ट हो, जसलाई लाखौं मानिसहरूको ज्यान लिनको लागि बनाइएको थियो। यो हो द डिमन कोर, एउटा 6.2 केजीको प्लुटोनियम स्फियर, जुन सन् 1945 मा जापानमाथि प्रहार गर्ने तेस्रो न्युक्लियर बमको रूपमा डेभलप गरिएको थियो। तर जापानले वारमा सरेन्डर गर्यो, त्यसकारण यो वेपनलाई पुनः लेबोरेटरीमा राखियो। तर त्यसपछि सुरु भयो मृत्युको ताण्डव। अगस्त 1945 मा ह्यारी ड्याग्लियनले रातिको समयमा एक्लै यो डिमन कोरमाथि एक्सपेरिमेन्ट गरिरहेका थिए। तर त्यति बेला नै झुक्किएर उनको हातबाट टंगस्टन कार्बाइडबाट बनेको एउटा ब्रिक त्यो कोरमा खस्यो र त्यसपछि के थियो, त्यो कोरबाट एउटा ब्राइट ब्लू फ्ल्यास निस्कियो र यो सुपर क्रिटिकल भयो, जसले ह्यारीलाई फ्याटल रेडिएसनको डोज दियो र मात्र 25 दिनपछि नै रेडिएसन पोइजनिङको कारण उनको पीडादायी अन्त्य भयो। यस लगत्तै एक वर्षपछि 21 मे 1946 मा अर्का एक साइन्टिस्टले यसमाथि फेरि एक्सपेरिमेन्ट गरिरहेका थिए, बट एक्सिडेन्टली उनको हातबाट स्क्रुड्राइभर चिप्लियो, जसले बेरिलियमको दुई हेमिस्फियरलाई कोरलाई पूर्ण रूपमा कभर गर्न दियो र यहाँबाट एउटा म्यासिभ रेडिएसन फ्ल्यास निस्कियो, जसको कारण उनको हात तुरुन्तै निलो भयो र मात्र 9 दिनभित्रै उनको पनि मृत्यु भयो। यी घटनाहरूपछि यसका सबै एक्सपेरिमेन्टमा सधैँको लागि प्रतिबन्ध लगाइयो र त्यो डिमन कोरलाई सन् 1946 मा मेल्ट गरेर पर्मानेन्टली डिस्ट्रोय गरियो। सब्सक्राइब नबिर्सी गर्नुहोला। जय नेपाल।